सेजोङ राजाको समाधि स्थल अवलोकन मात्र होइन, सेजोङ राजाको पालामा आविष्कार भएका विभिन्न वैज्ञानिक उपकरण र सेजोङ राजाले निर्माण गर्नुभएको कोरियन लिपि सबै हामी अवलोकन गर्ने र अवलोकन गराउनेछौँ।
टेक्नोलोजिया भनेर यो चाहिँ देखाउनु पर्ने मान्छेले के अब छोसन राजाको पाला, सेजोङको पालादेखि निर्माण भएर अहिलेसम्म पनि कोरियामा युज भइरहेको भनेर चाहिँ अहिले हामी आइपुग्यौँ यो सेजोङ राजाको समाधि स्थलमा। यो चाहिँ गेट हो, ऊ त्यहाँनिर देख्न सकिन्छ। अब हामी केही बेरमा पुग्दैछौँ। अब यहाँदेखि हामी अब इन्ट्री मात्रै हुन लाग्यौँ। यो चाहिँ सेजोङ राजाको समाधि स्थल हो।
अहिले चाहिँ हामी ख्यङ्गिदोको यजुमा स्थित छोसन वंशका राजा सेजोङको समाधि स्थलको प्रस्थान बिन्दुमा हामी उभिएका छौँ र हामी सेजोङ राजाको समाधि स्थल अवलोकन मात्र होइन, सेजोङ राजाको पालामा आविष्कार भएका विभिन्न वैज्ञानिक उपकरण र सेजोङ राजाले निर्माण गर्नुभएको कोरियन लिपि सबै हामी अवलोकन गर्ने र अवलोकन गराउनेछौँ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
सेजोङ माउ हाङ्गुल लेखेको छ, फेरि अहिलेको हाङ्गुल नाम पनि होइन र।
कोरियाको इतिहासअनुसार 1392 देखि कोरियाली प्रायद्वीपमा छोसन राजवंशले शासन गरेको उल्लेख छ। यही छोसन राज संस्थाका संस्थापक राजा ईसनगेका छोरा थेजोङ, थेजोङको छोरा सेजोङ अर्थात् राजा ईसनगेका नाति राजा सेजोङको पालामा शिक्षा, विज्ञान, राजनीति, आर्थिक र सांस्कृतिक हरेक क्षेत्रमा उल्लेख्य विकास भएको भनेर इतिहास पढ्न पाइन्छ। हानगुल अर्थात् कोरियन लिपि राजा सेजोङले बनाउनु भएको हो र त्योभन्दा पहिले चाइनिज लिपि प्रयोग गर्ने गर्दथे र कोरियन लिपि संसारकै कान्छो लिपिको रूपमा मानिन्छ।
टेक्नोलोजिया भनेर यो चाहिँ देखाउनु पर्ने मान्छेले के देख्छ, टेक्नोलोजिया यो हो नि त। अब भोटेहरूको
सेजोङ राजासँगको सम्बन्धित सम्पूर्ण जानकारी अवलोकन गर्न सकिने सङ्ग्रहालयमा प्रवेश शुल्क नलागे पनि सेजोङ राजाको पालामा आविष्कार तथा निर्माण भएको वैज्ञानिक उपकरण तथा सेजोङ राजाको समाधि स्थलको अवलोकन गर्नको लागि भने प्रवेश शुल्क लाग्ने रहेछ।
हजुर, ल टिकट लिइसकियो पो।
यो टिकट चाहिँ कसरी रहेछ यो प्रवेशको लागि?
यो प्रवेश शुल्क चाहिँ कस्तो छ भने अब यो चाहिँ छनौट हो, तर हामी यो यजुसीमा बस्नेको लागि चाहिँ 50% डिस्काउन्ट गर्दाखेरि हाम्रो आइडी कार्ड देखाइयो भने चाहिँ यजु बस्ने मान्छेले चाहिँ 50% डिस्काउन्ट गरेर ओबेक वान पर्छ भनौँ न,
भनेपछि यजु निवासी हामी विदेशी नागरिक भए पनि यजु निवासी हो भने चाहिँ हामी चाहिँ 50% छुट रहेछ।
डिस्काउन्ट छुट गरेर 500 वन पर्छ। अब त्यहाँभन्दा फाल्टो मान्छेलाई चाहिँ 1000 वन भनौँ न छन।
यो तपाईँको लागि जानकारी थियो। तपाईँले यहाँ टिकट लिनुहुन्छ र तपाईँ चाहिँ यजु निवासी हुनुहुन्छ भने चाहिँ 50% छुट छ।
यो रातो भएको झर्दै बेला त होइन, अब अब सुरु भयो अवलोकन गर्दै गर्दा
अघि हामीले सुरुमै भनेका हामीले सेजोङ राजाको समाधि स्थलको बारेमा जुन कुरा गरेका थियौँ, सेजोङ राजाको शालिग चाहिँ यहाँ छ र हामी उही सेजोङ थेवाङ सेजोङ राजाको चाहिँ समाधि स्थलतिर जाँदैछौँ।
सेजोङ थ्याङसाङ लोकेसन यो उयो के यो ठाउँ उ गर्न रहेछ नि त, यहीँ कि ग्लोब।
सबै यो 1400 एराकै रहेछ कि यो टाकटुकै जति पनि सबै। यो चाहिँ हेसिगे भन्छ। हेसिगे भन्नाले अब 1400 शताब्दीको बेला चाहिँ 1437मा निर्माण गरेको। त्यतिखेर चाहिँ घामलाई हेरेर चाहिँ घामबाट चाहिँ समय पत्ता लगाउने, जसलाई चाहिँ हेसिगे भनिन्छ कोरियन भाषामा। त्यसको निर्माण चाहिँ 1437मा, यो पनि सेजोङ राजाकै पालामा निर्माण भएको हो। यो पनि चाहिँ कस्तो भने घाम सूर्यबाट चल्ने घडी भनौँ न, गोलार्ध गरेर अहिलेसम्म पनि कोरियनहरूले युज गरेर रहेछ, जसलाई चाहिँ हेसिगे भनिन्छ। अब छोसन राजाको पाला, सेजोङको पालादेखि निर्माण भएर अहिलेसम्म पनि कोरियामा युज भइरहेको भनेर चाहिँ यहाँनिर त्यो तरिकाले चाहिँ बुझ्न सकिने रहेछ है।
1434मा आविष्कार भएको यो सूर्यघडी अर्धगोलाकारभित्र ठाडो र तेर्सो रेखा र बीचमा कम्पास अनि घामको छायाको संयोजनमा समय पत्ता लगाउन सकिने भएकोले सूर्यघडी भनिएको हो कि भनेर अनुमान लाए पनि तर यो ठाडो रेखाले समयको जानकारी दिने र तेर्सो रेखाले पात्रोको काम गर्ने, जसले तिथि र सिजनको जानकारी दिने र तत्कालीन समयमा यो सूर्यघडी कोरियाभरि प्रयोगमा आएको भनेर यहाँ वर्णन गरिएको रहेछ।
यो पनि सेजोङ थेवाङकै पालामा निर्माण गरिएको पानी घडी, जसलाई चाहिँ कोरियन भाषामा मुलसिगे भनिन्छ, जो चाहिँ पानीद्वारा चाहिँ समयहरू पत्ता लगाउने। यो पनि त्यति बेलै निर्माण भएको, 1437 निर्माण त्यति बेलै निर्माण भएको यो पनि। यो चाहिँ पहिला सेजोङ राजाको पालामा भूपूर्वग्रहलाई अध्ययन गर्नको लागि यो 1433तिर चाहिँ निर्माण गरेको हो यो। त्यसको स्याम्पलको पिस चाहिँ यहाँनिर त्यस कुराहरू पनि हेर्न सकिन्छ। ग्लोब सबै यो 1400 एराकै रहेछ कि यो टाकटुकै जति पनि सबै।
यो ब्रह्माण्डमा रहेको ग्रह र ताराहरूको अवलोकन र अध्ययन गर्नको लागि बनाइएको यो उपकरण कोरियाको 10,000को नोटमा पनि हामी देख्न सक्छौँ।
हामीले चाहिँ प्रकृतिले हाम्रो देश चाहिँ दिएको, तर हामीले सदुपयोग गर्न नजानेको। फाइनल्ली हामी आइपुग्यौँ यो सेजोङ राजाको समाधि स्थलमा। यो चाहिँ गेट हो, ऊ त्यहाँनिर देख्न सकिन्छ। अब हामी केही बेरमा पुग्दैछौँ। अब यहाँदेखि हामी अब इन्ट्री मात्रै हुन लाग्यौँ। यो चाहिँ सेजोङ राजाको समाधि स्थल हो।
कोरियाको संस्कृति अनुसार घर तथा आवासको पछाडि पहाड र घर अगाडि खोला बगेकोलाई अति नै उत्तम र शुभ मानिन्छ र यहाँ चिहान भएर पनि राजाको समाधि स्थल भएर होला समाधि स्थलको दायाँ र बायाँ दुईटैपट्टिबाट खोलामा पानी बगिरहेको देख्न सकिन्छ। पहिले मानिसहरू जीवनयापनको लागि पूर्ण रूपमा प्रकृतिमा भर पर्दाको युगमा घर पछाडि पहाड भए घाँस दाउराको लागि सुविधा र घर अगाडि खोला बगे खेती सिँचाइको लागि सुविधा हुने भएकोले उत्तम र शुभ मानिएको अनुमान लगाउन सक्छौँ। तर अहिले कोरियाको आधुनिक समाजमा पनि यस मान्यतालाई विश्वास गर्ने गर्दछन्।
यो चाहिँ छोसन वंशको राजाहरू जम्मा 40 जना राजाहरूको 18 ठाउँमा चाहिँ समाधि स्थल छ, त्यो मध्येको यो एउटा हो। अब यहाँ पछि फेरि हामी अर्को ठाउँमा जाँदैछौँ, त्यहाँ पनि एउटा छ राजा रानीको, यो पनि राजा रानीको। त्यो मध्ये एउटा सेजोङ राजाको चाहिँ यहाँनिर परिरहेछ समाधि स्थल।
छोसन वंशका राजाहरूमध्ये राजा र रानीको पार्थिव शरीरलाई एउटै चिहानमा राखिएको यो सबैभन्दा पहिलो स्थान हो। राजाको समाधिस्थल वरपर रुख बिरुवा, वन जङ्गल, पहाड, तलाउ, समाधिस्थलको दुवै साइडबाट बगिरहेको खोला, समाधि स्थलले मात्र यति ठूलो क्षेत्र ओगटेको देख्दा राजा जीवित भइन्जेल दरबारमा विराजमान र राजाको मृत्युपछि पनि राजाको समाधि स्थल दरबार जत्तिकै सुविधा र भव्य, यो सबै देख्दा छोसन राजवंशको पालामा जनताले राजालाई साँच्चीकै निर्विकल्प र सम्मानका साथ मान्ने गर्दथे भनेर अनुमान लगाउन सकिन्छ। छोसन राजवंशको कालमा विकास भएको आर्थिक, राजनीति, कला, संस्कृति, शिक्षा, भौतिक संरचना र विज्ञानलाई आँखैले हेरेर अनुभव लिनको लागि ख्यङ्गिदोको यजुमा रहेको विश्व सम्पदामा सूचीकृत सेजोङ राजाको समाधि स्थलमा एकपल्ट घुम्न आउन साथीहरूलाई मेरो सल्लाह छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद।
लाइक सब्सक्राइब पनि गरिदिनु होला र
लाइक एन्ड सब्सक्राइब पनि गरेर सेयर पनि गरिदिनु होला।
हामी फेरि फेरि पनि यस्तै ऐतिहासिक स्थलहरूको हामी चाहिँ सामग्रीहरू लिएर आउनेछौँ।
हामी ल।